नमस्कार, न्यूज 24 टेलिभिजनको नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म जगन्नाथ दुलाल। दर्शकवृन्द, हामी कार्यक्रम छ प्रश्नमा मूलत समसामयिक विषयवस्तुमा केन्द्रित रहेर एकजना विशेष अतिथिका साथमा कुराकानी गर्ने गर्छौँ र आज हामी मूलत सत्तारूढ दल नेपाली कङ्ग्रेस अहिले आफ्नो 14औं महाधिवेशनको सङ्घारमा छ र कङ्ग्रेसका तल्लो तहका अधिवेशनहरू र धेरैवटा जिल्लाका अधिवेशनहरू पनि सम्पन्न भइसकेको अवस्था छ। अहिले कङ्ग्रेसले आफ्नो महाधिवेशनको तयारी गरिरहँदा अहिलेसम्म सम्पन्न जिल्लामध्ये एउटा जिल्लामा नयाँ ढङ्गबाट अधिवेशन सम्पन्न भएको छ कि जुन जिल्लाको वडादेखि जिल्ला तहसम्म सबै तहमा सर्वसम्मत नेतृत्व चयन भएको छ। आज हामी कसरी त्यो सम्भव भयो र नेपाली कङ्ग्रेसको आउँदो महाधिवेशनमा नेतृत्व परिवर्तनको जुन बहस छ के त्यो सम्भव छ भन्ने सन्दर्भमा केन्द्रित रहेर आजको छ प्रश्नमा कुराकानी गर्नेछौँ र आज हाम्रो स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङशाही। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले भूमिकामा पनि भने कि नेपाली कङ्ग्रेसमा नेतृत्वका लागि एकदमै हानथापको अवस्था देखिन्छ, तर तपाईँको जिल्लामा वडादेखि पालिकादेखि जिल्लासम्म र महाधिवेशनका प्रतिनिधिहरूसम्म पनि सहमतिका साथ चयन भएको छ। यो कसरी सम्भव भयो थोरै बताइदिनुहोस् न।
तपाईँले भने जस्तै नेपाली काङ्ग्रेसभित्र यो गुटबन्दी चाहिँ एउटा संस्थागत जस्तै भइसकेको छ। पार्टीभित्रै मारामार काटाकाट निकै नै झाँगिएको छ, गुटबन्दी तलसम्म पुगेको चाहिँ छ। फेरि यस्तो बेलामा पनि महाधिवेशन भनेको एउटा स्वाभाविक हिसाबमा आन्तरिक प्रतिस्पर्धा भएको हुनाले अलिकति बढी गुटबन्दी देखिने नै भयो। त्यसैले देशभरिको साथीहरूले मलाई भन्नुभएको छ कालिकाेटमा कसरी यो सम्भव भयो भनेर भन्दाखेरि चाहिँ कालिकाेटमा मुख्यतः हामीले नेपाली काङ्ग्रेसको चिन्ता गऱ्यौँ। हामीले गुटको भन्दा पनि हामीले पार्टीको चिन्ता गऱ्यौँ। हामीले केही व्यक्ति केही नेताहरूको भन्दा पनि सङ्गठनको हामीले चिन्ता गऱ्यौँ। र कालिकाेट यस्तो जिल्ला हो जहाँ हिजो माओवादी द्वन्द्वमा चाहिँ त्यहाँ सयौँ कार्यकर्ताहरू मारिएका छन्, काटिएका छन्। अहिले केन्द्रमा चाहिँ माओवादी र कङ्ग्रेसको गठबन्धन भए पनि कालिकाेट जिल्लाको पीडा जस्ताको तस्तै छ। हिजो माओवादीले लखेटेका मान्छेहरू अहिले पनि गाउँ फर्किएका छैनन्। हिजो खुट्टा भाँचिएका मान्छेहरू अझै राम्रो उपचार त भएको छैन। घरबाट विस्थापित भएका मान्छेहरू अझै गाउँ फर्किन पाएका छैनन्। त्यसैले बारम्बार हामीले चुनाव पनि हार्नु परेको छ। यो कन्डिसनमा काङ्ग्रेस पार्टी आपसमा लड्ने, आपसमा मारामार गर्ने, आपसमा खुट्टा तानातन गर्ने र आपसमा चाहिँ एउटा अनावश्यक प्रतिस्पर्धा गरेर ऊर्जा खर्च गर्ने, आपसमा लड्दै शक्ति खर्च गर्ने भन्दा पनि त्यो शक्तिलाई सञ्चय गरौँ, हामी एकताबद्ध बनाउँ, हामी सहमति सहकार्यमा जाउँ र पार्टीले एक ढिक्का बनाएर अहिले जुन हाम्रो लड्ने जुन शक्ति छ पार्टीभित्र त्यो शक्तिलाई बचाएर चाहिँ स्थानीय चुनाव, प्रदेश र सङ्घको चुनावमा चाहिँ अरू पार्टीलाई परास्त गर्नको लागि हाम्रो शक्ति सञ्चय गरौँ र सहमतिका साथ जाउँ भनेर जिल्लाका सबै साथीहरूलाई हामीले प्रस्ताव गऱ्यौँ र सबै त्यो कुरामा सहमत हुनुभयो। र अब हाम्रो लडाइँ काङ्ग्रेसभित्र होइन, काङ्ग्रेसभित्रका नेताहरूसँग होइन, हाम्रो लडाइँ चाहिँ अरू प्रतिस्पर्धी पार्टीहरूसँग छ र त्यो आउने चुनावमा आम निर्वाचनमा हामीले त्यो शक्ति खर्च गर्नुपर्छ भन्ने एक किसिमको सबै नेताहरू सहमति भएपछि हामी ओडामा पनि सर्वसम्मत गऱ्यौँ, 82 ओडामा। त्यसपछि हाम्रो 9वटा पालिका छ, 9वटै पालिकामा सर्वसम्मत भयो। त्यसपछि 2वटा प्रदेशमा सर्वसम्मत, त्यसपछि पार्टीको जिल्ला कार्य समिति सभापति लगायत सम्पूर्ण पदाधिकारी सर्वसम्मत, महाधिवेशन र महासमिति सबै सर्वसम्मत ढङ्गले नेतृत्व चयन भयो। यसमा सबै तह पनि सर्वसम्मत भयो। तह मात्र नभएर सबै पद पनि, कुनै पनि पदमा हामीले चुनाव गरेनौँ, सबै तहमा सर्वसम्मत ढङ्गले हामीले यो अधिवेशनलाई चाहिँ सम्पन्न गर्न सफल भयौँ।
तर भूपेन्द्रजी, एउटा काङ्ग्रेसमा के भनिन्छ भने कङ्ग्रेसका शीर्ष नेताहरूले एउटा वडा तहसम्म पनि माइक्रो म्यानेजमेन्ट गर्ने प्रयास गर्छन्, त्यस कारणले जिल्ला तहका नेताहरूले मिल्न खोज्दा पनि यो केन्द्रको गुटका कारणले सम्भव हुँदैन भनेर यस्ता खालका जवाफहरू आउने गर्छ, किन तपाईँले मिल्नुहुन्न भनेर तल्लो तहमा सोद्धाखेरि। तर कालिकाेटले त एउटा उदाहरणै प्रस्तुत गर्यो नि होइन, भनेको जिल्ला तहमा नेताहरूले मिल्न चाहे भने केन्द्रले हस्तक्षेप गर्न खोजे पनि, आफ्नो गुटका रूपमा अस्तित्व देखाउन खोजे पनि त्यसलाई रोक्न सकिन्छ भन्ने सन्देश यो हो। कालिकाेटले त्यो सन्देश प्रवाह गर्यो भन्न सकिन्छ।
यस्तो छ, तपाईँले भने जस्तै जस्तो कालिकाेटमा पनि गुट नभएको होइन, जस्तो हामीले चाहिँ गुटै छैन भन्ने होइन, केन्द्रका जुन दाईहरूका गुटहरू छन् त्यो गुटहरू कालिकाेटमा पनि छन्, नभएको होइन। जस्तो हामीले गुट विघटन गरे पनि होइन, तर जुनसुकै गुटमा आबद्ध भए पनि हामी सबैले के चाहिँ निर्णय गऱ्यौँ भने अहिले गुटका लागि लड्ने बेला होइन। हामी अधिवेशनबाट जोसुकै साथी आए पनि पार्टीकै साथीहरू आउने हो, अर्को पार्टीको मान्छे आउने त होइन। त्यसैले अहिले केन्द्रका गुट आफ्नो ठाउँमा छन्, केन्द्रमा गएर हामी आफ्नो गुटमा लाग्ने त्यसमा कसैलाई पनि बन्देज छैन। तर जिल्लाको हकमा चाहिँ, कालिकाेटको हकमा चाहिँ हामी सबै एक ढिक्का बन्नुपर्छ, एक ठाउँमा बस्नुपर्छ भनेर हामीले पहिले नै जस्तो जिल्लाको अधिवेशन सुरु हुनुभन्दा पहिले जिल्ला कार्य समितिको बैठक बसेर नै हामीले एउटा चाहिँ प्रतिबद्धता व्यक्त गर्छ। सबभन्दा पहिला कसरी सुरु भयो भन्दाखेरि अधिवेशन गाउँको वडाको सुरु नहुँदै जिल्ला कार्य समितिको बैठकले नै त्यसलाई ओनरसिप लग्यो र हामी सबैले चाहिँ सामूहिक प्रतिबद्धता व्यक्त गऱ्यौँ कि अब कालिकाेट जिल्लामा हामी पार्टीभित्र लडेर हामी कहीँ पनि पुग्न सक्दैनौँ, कोही पनि सफल हुन सक्दैन।
केन्द्र आफ्नो ठाउँमा छ। त्यो भएको नाताले हामी सबै प्रतिबद्ध भएर सहमतिको लागि अगाडि बढौँ भनेर पहिला नै निर्णय गऱ्यौँ हामीले। त्यो निर्णय भइसकेपछि वडा वडामा चाहिँ सहमतिको वातावरण त बनिहाल्यो। तपाईँले भने जस्तै यो गुटबन्दी केन्द्रमा पनि छ, केन्द्रको पनि प्रभाव त हुने नै भयो, जिल्लाका नेताहरू पनि हामी कतै न कतै गुटमा छौँ र त्यो गुटको प्रभाव वडामा पनि पुगेको छ। तर यस्तो माहौल सुरुमै हामीले खडा गऱ्यौँ कि अहिले हाम्रो लडाइँ, हाम्रो ऊर्जा, हाम्रो शक्ति, हाम्रो बल पार्टीभित्र लड्न खर्च गर्ने होइन, हामीले आउँदो अरू चुनावहरूमा अरू पार्टीसँग चाहिँ हाम्रो शक्ति त्यता प्रयोग गर्नुपर्छ भन्ने त्यो किसिमको माहौल भएपछि र हामी सबै पार्टीका नेताहरू चाहिँ, जस्तो पार्टीका नेताहरू हुनुहुन्थ्यो हाम्रो कालीबहादुर सहकारी, हर्षबहादुर बम, नारायण भट्टराई लगायतका धेरै नेताहरू चाहिँ, म लगायतका धेरै नेताहरूले चाहिँ हामीले एक किसिमले अब मिलेर जानुपर्छ भन्ने अरू पार्टीको जिल्ला कार्य समितिका सम्पूर्ण साथीहरूले चाहिँ त्यो निर्णय गरिसकेपछि यो सबै कुराहरू चाहिँ हुन सफल भयो भन्ने मलाई लाग्छ।
तपाईँ कालीकोटबाट दुई पटक सांसदको निर्वाचन पनि लड्नुभयो र पराजित पनि हुनुभयो र योभन्दा अगाडि कालीकोटका अरू जिल्ला अधिवेशनहरू पनि यहाँले हेर्नुभएको छ र अगाडिका अधिवेशनबाट पनि यहाँ महाधिवेशन प्रतिनिधिका रूपमा आउनुभएको अवस्था थियो। अहिले चाहिँ के भिन्न पाउनुभयो? यो कङ्ग्रेसको 14औं महाधिवेशनको तयारीमा तपाईँ जिल्ला जाँदै गर्दा कालीकोटको काङ्ग्रेसभित्र एउटा अद्भुत खालको एकता पनि देखियो कि अब पार्टी सधैँ कमजोर रह्यो, केन्द्रको गुटको प्रभाव राख्ने हो भने कालीकोट जो विगतमा युद्धकालको बेलामा माओवादीको गढको रूपमा रहेको क्षेत्र पनि थियो, त्यस कारण कङ्ग्रेस उठाउनका लागि अब एक ढिक्का हुनुपर्छ भन्ने जुन एउटा सामूहिकताको भावना त्यहाँ यसपल्ट प्रदर्शित भयो नि, यसरी हेर्दाखेरि अघिल्ला अधिवेशनहरू र अहिले तपाईँ जिल्ला जाँदा त्यहाँको काङ्ग्रेस कार्यकर्ताहरूको भावनामा आएको परिवर्तनलाई कसरी यहाँले महसुस गर्नुभयो र के परिवर्तन पाउनुभयो?
निकै नै परिवर्तन भयो। जस्तो एउटा कुरा त कालीकोटमा हामी बारम्बार चुनाव हार्दै आएका छौँ होइन, म आफै पनि दुई दुईपल्ट संसदको चुनाव मैले हारिसकेँ र जस्तो अब मैले पनि यदि जित्न सक्ने हो भने कालीकोटमा आफ्नै पार्टीभित्र लडेर कसैलाई हराउनु मेरो बहादुरी त हुँदैन होइन, अथवा पार्टीको अधिवेशनमा मैले कसैलाई सभापति उठाएर जिताउनु मात्रै मेरो बहादुरी त हुँदैन। यदि मेरो बहादुरी त मैले सक्छु भने आउने चुनावमा मैले कुनै पनि हालतमा अरू पार्टीलाई परास्त गरेर म आफू विजयी हुने अथवा म नभए पनि पार्टीको साथीलाई विजय गराउन सकियो भने मात्रै त्यसको महत्त्व हुन्छ, त्यसको अर्थ हुन्छ भन्ने कुरा मैले पनि भित्रदेखि मैले अनुभूति गरेँ। त्यसैले म अहिले अधिवेशनमा आफै पहिला एउटा म जिल्लाको नेता भएको नाताले मैले पहिला नै के निर्णय गरेँ भने यो अधिवेशनमा मैले मेरै पार्टीका साथीलाई लडाउने, हराउने र म आफू त्यसमा विजयी भएर रमाउने भन्दा पनि अधिवेशनमा मिलाउने, सबलाई एकजुट बनाउने, एकताबद्ध बनाउने र त्यो शक्तिलाई स्थानीय चुनाव र अरू चुनावहरूमा चाहिँ प्रयोग गर्ने भन्ने कुरामा सबभन्दा पहिला मैले निर्णय गरेँ। र तपाईँले भने जस्तै अरू पार्टीका नेता जिल्लाका अरू साथीहरूले पनि जो विभिन्न गुटमा हुनुहुन्छ, केन्द्रका सबै गुट छन् त्यहाँ नभएको होइन, उहाँहरू सबै पनि केमा तयार हुनुभयो भने होइन, हामी योपल्ट अलि फरक ढङ्गले जानैपर्छ, हामी कालीकोटमा एकपल्ट काङ्ग्रेसको झन्डा फहराउनै पर्छ, हामीले विजय हुनैपर्छ। त्यसैले हामी केन्द्रका नेताहरूले के भन्नुहुन्छ अथवा को नेताहरूको के स्वार्थ हुन्छ अथवा जिल्लामा पनि पद पाउनका लागि त्यहाँ पनि गुटबन्दी गर्ने अरू मान्छेहरू हुन्छन्, उहाँहरूको स्वार्थ के हुन्छ भन्दा पनि हामीले सामूहिक हित, सबैको साझा स्वार्थमा लाग्नुपर्छ भन्ने एक किसिमको भावना भएपछि सबै तयार हुनुभयो र एक किसिमको कस्तो पनि माहौल भयो भने होइन, अब स्थानीय चुनाव पनि धेरै टाढा छैन, पार्टीभित्र लडिराख्ने भन्दा स्थानीय चुनाव 4-5 महिनापछि चुनाव आउँदैछ भने त्यो चुनावमा हामीले विजय हुनुपर्छ। त्यसैले अहिले हामी लड्नु हुँदैन, हाम्रो बिचमा विवाद खडा गर्नु हुँदैन, अधिवेशनभित्रै फेरि धेरै लडाइँ भयो भने त्यसको छाप चाहिँ असर भोलि स्थानीय चुनावमा पर्छ। त्यो भएको नाताले सबै एक ठाउँमा आउनुपर्छ भन्ने एक किसिमको माहौल चाहिँ गाउँदेखि तपाईँको जिल्लादेखि सबैतिर चाहिँ सहमतिको माहौल बन्यो र फरक ढङ्गको रिजल्ट पनि आयो। र धेरै साथीहरूले पनि भन्नुभएको छ कि नेपालमै पनि एक किसिमको कालीकोट जिल्ला चाहिँ नमुना जिल्ला भयो भन्ने कुरा पनि गर्नुभएको छ। अर्को फेरि कुरा के हो भने नेतृत्वको कुरा पनि हुन्छ, हेर्नुहोस् होइन, मैले म आफ्नो विषयमा त म भन्दैन, तर अरू पार्टीका अरू हाम्रो पार्टीका नि अरू नेता साथीहरूले पनि नेतृत्व क्षमता देखाउनु भयो, त्याग गर्नुभयो, सहमतिमा आउनुभयो, मेरो पनि के त्यसमा योगदान रह्यो। हामी सबैले कन्भिन्स पनि गऱ्यौँ नि त, त्यो सजिलै त को सहमति हुन्छ र होइन, यो थोरै भएको पार्टी, सानो पार्टी पनि होइन, ठुलो पार्टी हो, सङ्गठन फेरि बढी नै छ। मैले चुनाव हारे पनि 16,500 भोट ल्याएको, दुई दुई पार्टी मिल्दाखेरि विशाल सङ्गठन छ हाम्रो। त्यो बेला चाहिँ सजिलै सहमति भएको पनि होइन, कसैलाई लाग्ला के लाग्ला आफ्नो स्वार्थ हेर्ला, तर त्योभन्दा पनि बृहत्तर पार्टीको हित हेरेर हामीले, जस्तो मैले नै धेरै साथीहरूलाई कन्भिन्स गरेँ, तपाईँहरू त्याग गर्नुहोस्, तपाईँहरू छोड्नुहोस्, पार्टीको लागि हित गर्नुहोस्, तपाईँलाई भोलि पार्टीले हेर्छ भनेर हरेक ढङ्गले हामीले कन्भिन्स पनि गरेर र नेतृत्वमा हुनुपर्ने जुन क्षमता, जुन कौशलता हुन्छ त्यो सबै प्रयोग गरेर चाहिँ यो परिणाम निकाल्न हामी सफल भयौँ।
अब तपाईँ यो अधिवेशनको सन्दर्भमा महिनौँ कालीकोट बस्नुभयो, निरन्तर रूपमा तपाईँ गाउँ गाउँ गएका तस्बिरहरू आफ्ना सामाजिक सञ्जाल मार्फत पनि हामी अपडेट नै थियौँ र आफ्नो जिल्लामा सर्वसम्मत नेतृत्व सबै तहको सम्पन्न गरेर हिजो मात्रै काठमाडौँ आइपुग्नु भएको छ र काठमाडौँ आइपुगेपछि सायद यहाँले थाहा पाउनुभयो होला, अहिले फेरि पार्टीको मूल नेतृत्व त फेरि यहाँ त मारामार गरिराखेको छ। के लाग्छ तपाईँ एउटा सर्वसम्मत नेतृत्व चयन गरेर जिल्लाबाट काठमाडौँ फर्किरहँदा र केन्द्रमा अहिले गुटभित्र पनि उपगुट एउटै गुटमा पनि दर्जनौँ उम्मेदवार आकाङ्क्षीहरू देखिराखेको र उहाँहरूका बिचमा एकले अर्कालाई छोड्नै नसक्ने अवस्था, एकले अर्काको चाहिँ आलोचना गरिराखेको स्थिति देखिन्छ, यो देख्दा चाहिँ कस्तो लाग्छ?
यस्तो छ, जस्तो अब यो कालीकोट जिल्लामा झन्डै 3 महिना जति म जिल्लामै बसेँ र यहाँको संचारबाट टेलिभिजनहरू त्यति धेरै हेर्न पनि पाइएन, त्यहाँ प्रायः गाउँमा भइन्थ्यो। त्यसैले यता गुटबन्दी कसरी मौलाएको छ, कसरी फैलिएको छ त्यति धेरै मेरो जानकारीमा छैन। अब अलिअलि त छ नै। र अझ अर्को मेरो मुख्य ध्यान चाहिँ आफ्नो जिल्लामै नै थियो।
जिल्लामा कसरी सहमति गर्ने भनेर मेरो सम्पूर्ण शक्ति, मेरो बुद्धि, विवेक, जे सामर्थ्य सबै मैले त्यहाँ प्रयोग गरेँ हुनाले केन्द्रको धेरै गुटबन्दी मलाई धेरै बुझ्न मैले पाएको छैन। एक दोस्रो कुरा, म कालिकाेट जानुभन्दा अगाडि पनि म 6-7 महिना म हार्ट एट्याक भएर एउटा मुटुको बिरामी भएपछि 6 महिना म रेस्टमै थिएँ। त्यो भएको हुनाले पनि धेरै नेताहरूसँग सम्पर्क मेरो हुन पाएको चाहिँ छैन। तर पनि पार्टीमा हिजोदेखि लागिरहेको हुनाले तपाईँले भने जस्तै पार्टीमा चाहिँ एउटा चरम खालको गुटबन्दी छ। तर म चाहिँ के भन्छु भने अब आफ्नो जिल्ला, गृह जिल्ला सर्वसम्मत गरे हुनाले अब जिल्ला अधिवेशनपछि अब प्रदेशको अधिवेशन हुँदैछ, कर्णाली प्रदेशको अधिवेशनलाई सर्वसम्मत गरौँ भन्ने चाहिँ म चाहिँ प्रस्ताव गर्न चाहन्छु। तपाईँको टेलिभिजन मार्फत कर्णाली प्रदेशका नेताहरूलाई चाहिँ मेरो आग्रह के छ भने हामी कालिकाेट जिल्लाबाट इक्जाम्पल पनि भएको हुनाले मलाई लाग्छ हामी पनि पहल गर्छौँ, हामीले रोल गर्छौँ। अथवा कालिकाेट जिल्लाले पहिला के त्याग गर्नुपर्छ, कर्णाली प्रदेशको अधिवेशनलाई सर्वसम्मत बनाउन मैले के छोड्नुपर्छ? जस्तो होइन, म पनि कुनै पदको आकाङ्क्षी छु, तर मैले सबभन्दा पहिला हामी छोड्न तयार छौँ। किन हामीलाई पार्टी बनाउनु छ, सङ्गठन बनाउनु छ, काङ्ग्रेस जिताउनु छ, काङ्ग्रेसका
तर अहिले कङ्ग्रेसमा तपाईँले भन्नुभयो नि भुवेनजी कि हामीलाई काङ्ग्रेस बनाउनु छ, त्यस कारणले के त्याग गर्नुपर्छ, त्याग गर्न तयार छौँ र जिल्ला पनि मिलाएर आयौँ, कर्णाली प्रदेशको प्रदेश तहको अधिवेशन पनि सर्वसम्मत गरौँ भनेर तपाईँले जुन हामी मार्फत एउटा प्रस्ताव गरिरहनु भएको छ, सायद यो कर्णालीका नेताहरूले जनताहरूले पनि हेरिरहनु भएको होला कार्यक्रम। तर तपाईँलाई लाग्छ कङ्ग्रेसमा त अहिले पार्टी जे भए पनि होस् म स्थापित हुनुपर्छ, पार्टीको जुन एउटा गरिमा हुन्छ त्यो जहाँसुकै पुगोस् मतलब छैन, मेरो स्वार्थ पुरा हुनुपर्छ भन्ने तब्का त ठुलो तब्का छ नि, त्यो तब्काले तपाईँले गरेको प्रस्तावलाई मान्ला भन्ने ठान्नुहुन्छ?
ठिक हो, तपाईँले भने जस्तो त्यो मान्न चाहिँ गाह्रो छ। तर यही कुरा हिजो जस्तो हामीले कालिकाेट जिल्लामा पनि सर्वसम्मत गरौँ भन्दा कसैले पत्याउनु भएको थिएन, हुँदैन होला जस्तो लागेको थियो। त्यो निर्णय हुनुभन्दा 2 मिनट अगाडि पनि मान्छेलाई, केन्द्रका नेतालाई पनि हुन्छ जस्तो लागेको थिएन, त्यहाँका केही नेतालाई हुन्छ जस्तो लागेको थिएन, तर मलाई चाहिँ हुन्छ जस्तो लागेको थियो, मलाई आत्मविश्वास थियो। फेरि सहमति भने कस्तो हो भने जगन्नाथजी, जस्तो सहमति गर्नुपर्छ भन्दा पहिला म आफू त्याग गर्न तयार हुनुपर्छ। सबभन्दा पहिला चाहिँ म चाहिँ पद पाइने भने छोड्दिनँ भन्ने पनि सहमति हुँदैन। त्यसैले जस्तो कालिकाेट जिल्लामा सम्भव भयो, कर्णाली प्रदेशमा म पनि एउटा आकाङ्क्षी हो, प्रदेश सभापतिको म आकाङ्क्षी छु। तर म सबभन्दा पहिला म के भन्छु भने यदि सर्वसम्मत हुन्छ कर्णाली प्रदेश, सबभन्दा पहिला म छोड्छु, म त्याग गर्छु, म मात्र सिङ्गो कालिकाेट जिल्ला कुनै पद चाहिँदैन बनाऊ। किनभने मैले भने हामीलाई त सङ्गठनको चिन्ता हो, पार्टीको चिन्ता हो। हिजो युद्धबाट सबभन्दा बढी प्रताडित त कालिकाेट हो नि, रुकुम, जाजरकोट, कालिकाेट दैलेख तपाईँको चाहिँ सयौँ मान्छेहरूको घाँटी रेडिएको छ, मारिएको छ, बम पड्काएको छ, मान्छे हजारौँ मान्छेहरू विस्थापित, हामीलाई पीडा त त्यहाँनिर छ नि त होइन। अहिले पनि तपाईँको माओवादीको सरकार छ, हामीलाई आउने चुनावमा कर्णाली प्रदेशमा काङ्ग्रेसको सरकार बन्नु पऱ्यो, एकलौटी सरकार बन्नु पऱ्यो, काङ्ग्रेसको मुख्यमन्त्री बन्नु पऱ्यो, कर्णालीलाई समृद्ध बनाउनु पऱ्यो। हाम्रो सपना त्यो हो नि त। त्यो भएको नाताले समृद्ध कर्णाली बनाउनको लागि, कङ्ग्रेसको एकलौटी सरकार बनाउनलाई हामीले त्याग गर्ने हो, कुनै पदको लागि, सानो स्वार्थको लागि होइन। त्यसैले म प्रस्ताव गर्छु कर्णाली प्रदेशमै सर्वसम्मत गरौँ। म त्यो सम्भावना पनि देख्छु। फेरि अहिले धेरै कुरा भन्यो भने फेरि नहोला, तर किन म आफै पहिला छोड्न तयार भयो हुनाले अरू बन्ने साथीहरू कोही आउनुभयो भने एउटा सहमतिको बाटोमा जान सकिन्छ भन्ने मलाई लाग्छ। त्यसपछि जुन केन्द्रीय महाधिवेशन, यो महाधिवेशन सर्वसम्मत गरौँ मेरो प्रयास त। किन हाम्रो लडाइँ के का लागि हो? शेरबहादुर देउवा, रामचन्द्र पौडेल अथवा अरू पार्टीका नेताहरूको चाहिँ लडाइँ कुनै दुश्मनी त होइन नि त होइन। उहाँहरूले कुनै को के जिम्मेवारीमा जाने, के भूमिकामा जाने भन्ने होला। हिजो उहाँहरू एउटा लोकतन्त्रको लागि, एउटा प्रजातन्त्रको लागि लड्ने भएको, पञ्चायतका विरुद्धमा लड्नु भएको, तपाईँको हिजो कति नेता हिजो राणा शासनको विरुद्धमा लड्नुभयो, हिजो राजाका विरुद्धमा लड्नुभयो भने हाम्रो उद्देश्य के हो त, हाम्रो सपना के हो? हामीले यो देशलाई समृद्ध बनाउने होला नि त, युवाहरूलाई रोजगारी दिने होला, देशको तपाईँको विकास गर्ने होला, एउटा देशलाई सिस्टममा लैजाने होला। हाम्रो चिन्ता त्यो हो भने हामी मारामारी के को लागि, कुर्सीको तानातान के को लागि? त्यसो सर्वसम्मति गरेर पनि जान सकिन्छ। केन्द्रमा पनि शेरबहादुर दाई, रामचन्द्र अथवा अरू नेताहरू बसेर पनि एउटा सहमतिको बाटोमा जान नसक्ने भन्ने होइन। हाम्रै आफ्नै पार्टी त हो नि, अर्को पार्टीलाई सभापति छोड्नुपर्ने पनि होइन। त्यसैले सकिन्छ भने काङ्ग्रेस पार्टीको यो महाधिवेशनलाई नै सर्वसम्मत लैजाउँ भन्ने हाम्रो कुरा हो। तर तपाईँले भने जस्तै त्यो सम्भव भएन, फेरि आदर्शको मात्रै कुरा गरेर फेरि सपनाको कुरा गरेर त हुँदैन। त्यो सम्भव भएन भने अब कुनै न कुनै एकजना सभापतिको उम्मेदवारलाई त हामीले सहयोग गर्नै पर्ने हुन्छ। त्यो तटस्थ बस्ने भन्ने कुरा हुँदैन। त्यो बेला हामीले आफ्नो विवेक प्रयोग गर्ने, जो एउटा सक्षम उम्मेदवार लाग्छ, जसले चाहिँ पार्टीलाई बदल्छ, पार्टीलाई परिवर्तन गर्छ, जो नैतिकवान छ, जो आदर्शवान छ होइन।
छ।
अलिक इक्जाम्पल
आजको दिनमा यहाँले भन्नुभयो नि यस्तो नेपाली कङ्ग्रेसलाई बदल्ने, देशलाई समृद्धिको बाटोमा लैजान सक्ने नेतृत्व आजको दिनमा नेपाली काङ्ग्रेसमा छ देख्नुहुन्छ तपाईँ? तर भनिरहेका छन् नि मान्छेहरूले नेपाली कङ्ग्रेसमा अहिले भिजन भएको नेतै छैन, प्राविधिक कारणले अहिले नेतृत्वमा आइपुगेका मानिसहरू छन्, तर यिनीहरूसँग न देश बदल्ने सपना छ, न लोकतन्त्रलाई सुदृढ गर्ने, संविधानलाई कार्यान्वयन गर्ने त्यो खालको सपना छ। मात्रै के भन्दा आफ्नो ग्रिपमा पार्टी राखिरहने, सत्तामा पठाउँदाखेरि आफ्नो भागलाई बलियो बनाउने र पार्टी आफ्नो कब्जामा गर्ने भन्दा ध्यान भएको नेतृत्व काङ्ग्रेसमा अहिले छैन भनेर मानिसहरूले आलोचना गर्छन्। भुवेनजी, यो आलोचना तपाईँले पनि सुन्नुभएको होला, छ नेतृत्व काङ्ग्रेसमा?
यस्तो तपाईँले त सुनेको छु, मैले पनि सुनेको छु। यदि तपाईँले भने जस्तै त्यस्तो खालको अवस्था छ भने त्यो दुःखद विषय हो, देशका लागि पनि दुःख हो, लोकतन्त्रका लागि पनि दुःखद हो र हामी सबै कार्यकर्ताको लागि र पार्टीको लागि पनि दुःखद विषय चाहिँ हो। तर समस्या के छ भने तपाईँले भने जस्तै हामी पनि कङ्ग्रेस पार्टीको नेता भनेको एउटा सपना भएको हामी लिडरसिप हामी चाहन्छौँ, एउटा भिजन भएको, एउटा दूरदृष्टि तपाईँको भएको होइन, र एउटा चाहिँ असल चाहिँ नेतृत्व एउटा क्षमता भएको, नैतिकवान भएको, आदर्शवान भएको, एउटा सही आचरण भएको, त्यो खालको लिडरसिप हामी पनि चाहन्छौँ। तर
हुन्छ, हामी कङ्ग्रेसमा भावी नेतृत्वका बारेमा विश्रामपछिको खण्डमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, अहिले भने पालो भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ न्यूज 24 टेलिभिजनको बिहानी कार्यक्रम छ प्रश्न र आज हाम्रो छ प्रश्नमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङशाही। उहाँसँग हामी मूलत नेपाली कङ्ग्रेसको आसन्न महाधिवेशन र नेपाली कङ्ग्रेसको राष्ट्रिय राजनीतिमा अहिले जारी भूमिकालाई लिएर जुन आलोचना सुरु भएको छ, हामी त्यो बारेमा केन्द्रित रहेर आज कुराकानी गर्दैछौँ। विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
हामी विश्राम अघिको खण्डमा कङ्ग्रेस नेतृत्वको बारेमा कुराकानी गर्दैथ्यौँ र मूलत अहिले कङ्ग्रेसको 14औं महाधिवेशन हुँदै गर्दा अब मूल नेतृत्व बदलिनुपर्छ। विगत लामो समयदेखि एउटै नेतृत्व पटक पटक रहिरहँदाखेरि काङ्ग्रेसले खास केही गर्न सकेन, त्यसैले अब फेरि त्यही नेतृत्व दोहोऱ्याउनु हुँदैन, अब पुस्तान्तर हुनुपर्छ भन्ने बहस पनि काङ्ग्रेसभित्र छ। त्यो सम्भव छ? अब आउँदो 14औं महाधिवेशनले नेपाली कङ्ग्रेसमा अहिले विद्यमान पहिलो तहको नेतृत्वलाई विस्थापित गरेर नयाँ नेतृत्व स्थापित गर्ने सम्भावना देख्नुहुन्छ?
यस्तो छ, तपाईँले अहिले भनेर अघि भने जस्तै पार्टीमा हामीले पार्टी कार्यकर्ताले कस्तो नेतृत्व खोजिरहेका छौँ भने गतिशील हुनु पर्यो नेतृत्व, ऊर्जाशील हुनु पर्यो, क्रियाशील हुनु पर्यो, सशक्त एउटा नेतृत्वको हामीले खोजी गरेका छौँ। तर दुर्भाग्य कुरा के छ भने तपाईँले भने जस्तै हाम्रो पार्टीमा छैन भने अर्को पार्टीबाट ल्याउनु मिल्दैन जगन्नाथजी, मिल्दैन नि त। जापान र अमेरिकाबाट युरोपबाट त लिडरसिप ल्याउनु मिल्ने होइन। त्यसैले अहिले भएकै नेतृत्वलाई चाहिँ सिँगार पटार गरेर सुधार गरेर कमजोरीहरूलाई सुधारेर नयाँ ढङ्गले जाने एउटा प्रतिबद्धता व्यक्त गराएर नै हामीले अगाडि जानुपर्ने हुन्छ। हामीसँग अरू विकल्प छैन। हामीसँग छनौटको विकल्प भनेको अहिले भएको नेतृत्वमध्ये नै हामीले छानेर जाने एउटा अवस्था हो भन्ने मलाई लाग्छ। तर तपाईँले त्योसँग भने जस्तै परिवर्तन, जब जहाँसम्म नेतृत्व परिवर्तनको कुरा छ, पक्कै पनि यो महाधिवेशनले केही न केही परिवर्तनको सन्देश दिन्छ भन्ने मलाई लाग्छ। वास्तवमा फेरि परिवर्तन भने चाहिँ एउटा व्यक्तिको ठाउँमा एउटा अर्को व्यक्ति भन्ने पनि होइन, एउटा कुर्सीमा अर्को कुर्सी भन्ने पनि होइन। यो अधिवेशनले वडाबाट पनि त नेतृत्व परिवर्तन गरेको छ नि त, जिल्लाबाट पनि त नेतृत्व परिवर्तन गरेको छ, प्रदेशमा तपाईँको नयाँ संरचना बढ्दैछ, केन्द्रीय समितिमा धेरै मान्छेहरू आउनुहुन्छ। त्यसैले मलाई लाग्छ यो अधिवेशन पार्टीका लागि 80 देखि 90% चाहिँ परिवर्तनको दिशामा पक्कै पनि जान्छ। फेरि अधिवेशन एउटा वैचारिक बहसहरू पनि होला, एजेन्डाहरूको विषयमा छलफल पनि होला, पार्टीलाई भोलिका दिनमा कसरी लैजाने त्यो विषयमा पनि कुराकानी होला, हिजोका गल्ती कमजोरीहरूको समीक्षा पनि पार्टीमा होला। त्यसैले महाधिवेशन जुन हुँदैछ यो महाधिवेशनमा एउटा व्यक्ति के हुने के नहुने भन्ने कुरालाई मात्रै परिवर्तनसँग जोड्नु हुँदैन। त्यसैले परिवर्तन समग्र ढङ्गले महाधिवेशन भनेको आफैमा एउटा परिवर्तनको विषय हो र परिवर्तनको दिशातिर चाहिँ पार्टी अगाडि बढेको छ भन्ने मलाई लाग्छ।
अब यो काङ्ग्रेसको आन्तरिक विषय पछाडि अब राष्ट्रिय राजनीतिमा प्रवेश गरौँ। यहाँ हिजो मात्रै काठमाडौँ आइपुग्नु भएको छ र अहिले पछिल्लो समय जसरी मन्त्री परिषद विस्तार 88औं दिनमा गएर तपाईँहरूको पार्टीको सभापति शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँले आफ्नो सरकार विस्तार गर्न 88 दिन लगाउनु भयो। अब उहाँलाई देश बनाउन कति समय लाग्ला, देशमा विकासका कामहरू गर्न कति समय लाग्ला, त्यो तपाईँ आफैले पनि अनुमान गर्नुहोला, आम नागरिकले पनि त्यो बारेमा टिप्पणी गरिरहेका छन्। र मूलत अहिले एउटा विषय भूपेनजी कि संसदीय व्यवस्थामा जनताले आफूलाई शासन गर भनेर एउटा अधिकार दिएर पठाउने जनप्रतिनिधिहरू हुन्छन्। हामी कहाँ संसद छ, सांसदहरू छन्, तर सरकारमा अहिले कङ्ग्रेसकै कोटामा प्रधान न्यायाधीशको सिफारिसमा भनेर भनिएको छ, गैर सांसदलाई मन्त्री बनाइएको छ। यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
होइन, यो एकदमै तपाईँले भने गम्भीर विषय हो यो चाहिँ। अब यसमा चाहिँ म के भन्न चाहन्छु भने सबभन्दा पहिला चाहिँ अब अहिले जुन के अरे गैर संसद मान्छेलाई चाहिँ मन्त्री बनाइयो भन्ने जुन व्यापक तपाईँको चर्चा छ, यो त्यति राम्रो विषय होइन, यसलाई चाहिँ राम्रो मान्न सकिन्न। तर यो नराम्रो त हो, तर संविधानमा के छ जगन्नाथ, जस्तो तपाईँले पनि हेर्नुभयो होला। अब म त संविधानविद होइन, संविधानविदहरूले अझ बढी बुझ्नु होला। मलाई लाग्छ एउटा कुरो नेपालमा समस्या कस्तो, नेपालको राजनीति पनि अनैतिक बन्दै गएको छ, राजनीति पनि कुनै नैतिकता देखिँदैन, आदर्श देखिँदैन, कुनै विचार देखिँदैन। हेर्नुहोस् होइन, एउटा एकदमै स्वार्थको राजनीति, कुर्सी तानातानको राजनीति, खालि फाइदाको राजनीति, सत्ता र शक्तिको राजनीति देखिरहेछ। यो दुःखद विषय छ। तर संविधानविदहरूलाई पनि मेरो एउटा प्रश्न चाहिँ तपाईँ पनि मलाई बुझाइदिनुहोस्, जस्तो सरकार सञ्चालन हुने भनेको संविधान अन्तर्गत हुने होला नि त। नेपालको संविधानमा के छ? नेपालको संविधानमा संसद नभएको मान्छे पनि 6 महिना मन्त्री बन्न पाउनु त लेखा छ। त्यसैले यो मलाई लाग्छ यो जुन अहिले गैर सांसद मन्त्री भयो भन्ने विषय छ, मेरो विचारमा म संविधानविद त होइन, संविधानविदहरूकोलाई अझ बुझेर पनि मैले मेरो धारणा अझ संशोधन गरौँला, तर मेरो विचारमा यो संविधान विपरीत चाहिँ होइन जस्तो लाग्यो मलाई, होइन, तर पनि अस्वाभाविक जस्तो चाहिँ देखिन्छ यो चाहिँ, होइन, यो चाहिँ अलिकति मिलेन जस्तो।
जस्तो राजनीतिमा यहाँले भन्नुभयो नि संविधान,
निर्वाचित सांसदहरू हुँदा हुँदै पनि किन एक्कासी कहाँबाट ल्याएर मन्त्री किन बनाएको भन्ने चाहिँ एक किसिमको अस्वाभाविक देखिन्छ। तर संविधानमा चाहिँ उल्लेख रहेछ नि त। तर मेरो प्रस्ताव चाहिँ के छ जगन्नाथजी भने, त्यसैले यसरी यो गैर सांसदहरूलाई सांसद बनाउने परम्परा ठिक होइन। त्यसलाई संविधान संशोधन गरौँ र संसद नभएको मान्छेलाई मन्त्री नबनाउँ, जनताको म्यान्डेट नभएको मान्छेलाई मन्त्री नबनाउँ, व्यवस्था संविधानमा गरौँ कि भन्ने लाग्छ मलाई।
जस्तो संविधानमा 6 महिनासम्म चाहिँ सांसद नभएको व्यक्तिलाई पनि मन्त्री बनाउन सकिने जुन प्रावधान छ, सायद यो राख्ने बेलामा, संविधान लेख्ने बेलामा कल्पना गरिएको थियो होला कि कुनै सन्दर्भमा सरकारमा पठाउनु पर्ने मानिसहरू सांसदहरू भन्दा पनि क्षमताका हिसाबले कहिलेकाहीँ देशलाई उपयोग गर्नुपर्ने मान्छे चाहिँदाखेरि बाहिरबाट ल्याउने भन्ने त्यो सङ्कल्प, त्यो कल्पनाका साथ सायद त्यो व्यवस्था राखिएको होला। तर अहिले जो व्यक्तिलाई ल्याइएको छ मन्त्रीको रूपमा, उहाँ त्यस्तो विशिष्ट क्षमता अहिलेको हाम्रो सांसदहरूबाट पुरै हुन नसक्ने क्षमता बोकेको व्यक्तिको जस्तो पनि देखिँदैन उहाँलाई चिन्नेहरूले भनेअनुसार। अर्को कुरा किन पनि प्रश्न उठेको छ भने यो न्यायालयसँग पनि जोडिएर आएको छ कि प्रधान न्यायाधीशको नातेदार र यो केही समय अगाडि मात्रै प्रतिनिधि सभा विघटनको मुद्दामा उहाँले गरेको फैसलाका कारणले उहाँलाई यो उपहार दिइयो, यो चाहिँ अनैतिक सम्झौता गरियो भनेर कानुनका जानकारहरूले, कानुन व्यवसायीहरूले आन्दोलित भएको स्थिति छ, उहाँहरूले पनि आलोचना गरिराखेको स्थिति छ। यसरी स्वतन्त्र न्यायपालिकाप्रति विश्वास गर्ने पार्टी नेपाली काङ्ग्रेस हो नि त, होइन? उसले आफूलाई स्वतन्त्र न्यायपालिकाको हाम्रो चाहिँ एकदमै धारणा हो भनेर भन्छ। त्यस्तो पार्टीले ल्याउन मिल्छ? यो नैतिकताको कसीमा चाहिँ संविधानमा छरे भनेर ल्याउने कुरा त त्यो त अनैतिक भयो नि भूपेनजी, होइन?
होइन, त्यही भने त मैले, होइन त्यही त सुन्नु, त्यही त तपाईँले भने त मैले नेपालको राजनीति नै नैतिकताको बाटोमा कतिको छ, नैतिकताको घेराभित्र कति छ नेपालको राजनीति भनेर हेर्ने हो भने एकदम दुःखद विषय छ, आँसु खसाउनु पनि अवस्था छ। हरेक दिन चाहिँ नैतिकताको राजनीति च्युत हुँदै गएको नेपालको चाहिँ अवस्था छ। सत्ता, शक्ति, पैसा, दादागिरी, होइन, जसको शक्ति उसको भक्ति, यो ढङ्गको राजनीति गइरहेको छ। यो चाहिँ दुःखद विषय हो। तपाईँले भने जस्तै यदि कुनै पनि सेटिङ भएको छ, अदालत र के अरे सरकारको बिचमा चाहिँ अनैतिक सम्बन्ध भएको छ, त्यसको आधारमा चाहिँ कोही मन्त्री नियुक्ति भएको छ भने त गलत कुरा हो। अर्को कुरा अदालतले आदेश दिएर मन्त्री हुने कुरा पनि गलत हो। अदालतले चाहिँ अथवा प्रधान न्यायाधीशले फलानु मान्छेलाई मन्त्री बनाऊ भन्ने कुरा पनि त्यो गलत हो, यदि त्यसो भएको हो भने। तर त्यो कुरा त मलाई थाहा छैन, आफूलाई थाहा नभएको कुरा मैले भन्ने कुरा पनि भएन। अर्को तपाईँले भने जस्तै को विशिष्ट को अविशिष्ट भन्ने कुरा पनि त्यो त प्रधानमन्त्रीले छनौट गर्ने होला कि लेख्या हुनु पऱ्यो, फलानु फलानु मान्छेहरू एकदम विशिष्ट हुनुहुन्छ, अब अहिले हुनुभएको हमालजी होइन, हमालजीहरू अविशिष्ट हुन्छ कि लेखा हुनु पऱ्यो, होइन भने त विशिष्ट अविशिष्ट छुट्याउने कुरा त्यो कसले छुट्याउने त्यो कुरा भएन। तर मलाई लाग्छ तपाईँले भने जस्तै यदि अनैतिक केही सम्बन्धले बनायो हो भने त त्यो गलत कुरा भयो, त्यो राम्रो परम्परा पनि भएन। तर होइन भने संविधानकै कारणले बनाएको छ भनेपछि त्यसलाई धेरै शङ्का गर्न नमिल्ने पनि हो कि। त्यसैले यो विषय चाहिँ मलाई लाग्छ यो चाहिँ कानुनविदहरूलाई छोड्नुपर्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
जस्तो तपाईँहरूको पार्टी सभापति शेरबहादुर देउवा योभन्दा अगाडि प्रधानमन्त्री हुने बेलामा पनि उहाँ चाहिँ न्यायालयसँग जोडिएर एउटा रसाकसी नै भयो त्यति बेला पनि, होइन? तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगसम्मको कुराकानी आयो र अहिले फेरि यो खालको सेटिङको चर्चाहरू, यद्यपि यो कति सत्य हो भोलिको दिनमा घटनाक्रमले पुष्टि गर्दै पनि जाला, अहिले जुन रूपमा चर्चा छ चर्चाको विषयमा भन्दैछु, किन उहाँ हुँदा चाहिँ यो खालको विवादहरू, उहाँ हुँदा यो अलि सक्षमताका साथ कामहरू हुँदैनन् भनेर जुन आरोप लाग्छ नि उहाँमाथि, उहाँले फेरि पुष्टि गर्नुभयो भन्ने छ नि यो घटनाक्रम पछाडि।
यसो हो होइन, यस्तो लाग्छ मलाई, होइन यस्तो लाग्छ मलाई। यो जस्तो शेरबहादुर दाईको विषयमा एक दुईवटा कुरा म भन्छु। पार्टी सभापति हुनुहुन्छ उहाँ होइन, हुन त पार्टीभित्र म उहाँको टिममा छैन, क्लियर कुरा है पार्टीभित्र कुरा गर्दाखेरि, तर एक दुईवटा कुरा म क्लियर गर्छु कि। अनि तपाईँ ठिक छ, शेरबहादुर देउवाले तपाईँले भने जस्तै उहाँलाई के असक्षमको आरोप लाग्छ, गर्न सक्नुहुन्न भनेर भन्नुभयो। अनि उहाँ नसक्ने मान्छेलाई नै तपाईँहरू किन सिधै घरमा बस्नुभएको शेरबहादुर देउवालाई बुढानीलकण्ठ जब सुतेर बस्नुभएको शेरबहादुर देउवालाई जबरजस्ती गएर किस्तीमा राखेर प्रधानमन्त्री बुझाए होइन भने, बनिदिनुहोस् भनेर भने होइन। माधव नेपाल, प्रचण्ड सारा सब गएर तपाईँको हजुर नमस्ते हजुर प्रधानमन्त्री भइदिनुहोस् भने देशले नै उहाँको माग किन गरायो त? उहाँ सक्नुहुन्न भन्ने यदि लागेको थियो भने त त्यो माग नगर्नुपर्ने। त्यसैले हामी उल्टो कुरा गरिरहेको छौँ। एकातिर शेरबहादुर देउवा नभएर पनि भएको छैन, अन्त काङ्ग्रेसको मात्र नेता होइन कि सबै पार्टीले शेरबहादुर देउवालाई काँधमा बोक्ने तपाईँको अवस्था छ। अब काम गर्ने क्रममा कति सक्नुभयो कति सक्नु भएन त्यसको समीक्षा त हुने नै भयो। त्यसैले एउटा कुरा त्यो छ हेर्नु। अर्को कुरा मेरो एउटा धारणा भन्नुहुन्छ भने मैले त भनेकै थिएँ, मेरो अलिकति पार्टीभित्र केही नेताहरूले पनि मेरो कुरा मन पराउनु भएको थिएन। मैले त भनेको काङ्ग्रेस सरकारमा जानु हुने मेरो धारणा त्यो थियो। हेर्नुहोस्, काङ्ग्रेस चाहिँ सिधै चुनावमा जानु पर्थ्यो। केपी ओली जुन एउटा कम्युनिस्ट सरकारको प्रतिनिधित्व गरेर बस्नु भएको थियो, उहाँलाई 2-4 महिना अझ काम गर्न दिएको भए मलाई लाग्छ आम जनताहरू कम्युनिस्टप्रति वितृष्णा पनि भइसकेको थियो। अझ मान्छेहरू चाहिँ वाक्क भएर छोडेर कहिल्यै कम्युनिस्ट नआउने गरी जुन चुनाव हुन्थ्यो त्यो चुनावमा काङ्ग्रेस एकलौटी सरकार जान्थ्यो। आज अरूको बैशाखीमा काङ्ग्रेस सरकारमा जानु पर्दैन थियो। 3 महिनासम्म तपाईँको मन्त्री परिषद तपाईँको बन्न सकेन, एउटा निर्णय तपाईँको हुन सक्दैन, तपाईँले अदालतको तपाईँको भर पर्ने अवस्था छ। किनभने काङ्ग्रेस आफ्नो बलमा सरकारमा छैन, आफ्नो जगमा सरकारमा छैन, आफ्नो शक्तिमा सरकारमा छैन, अरूको भर पर्दाखेरि हालत यस्तै हुन्छ। त्यसैले भोलि अर्को चुनावमा पुग्दासम्म फेरि काङ्ग्रेसकै विरुद्धमा मान्छे बोल्ने अवस्था आउन सक्छ। त्यसैले मैले त पहिल्यै भनेको थिएँ, काङ्ग्रेसले सरकारतिर दृष्टिकोण होइन, हामी चुनावतिर जाउँ, जनताको बिचमा जाउँ भनेर मैले भनेको थिएँ। तर दुर्भाग्य के भयो, मेरो कुरा कसैले मान्ने कुरा पनि भएन, मन पनि परेन।
त्यसमा चाहिँ अब देउबा गुट, पौडेल गुट, कोइराला गुट, सबै गुट मिलेर सरकारमा जानुपर्छ भनेर भन्नुभयो। आज मलाई लाग्छ त्यो कुराले पार्टीलाई चाहिँ पार्टीमाथि प्रश्न खडा हुँदैछ। कहिले अदालतको कुरा आउन थाल्यो, कहिले मन्त्री परिषद नबन्ने कुरा आउँछ, कहिले अरू कुराहरू आउँछ। यसले हामीले एकदमै चाहिँ यो कुराले पार्टीलाई चाहिँ क्षति बनाएको छ भन्ने मलाई लाग्छ।
हुन्छ भुइँजे,
तर तपाईँले भने जस्तै कमजोरी छन् भने पनि अहिले पनि समय छ, सरकारले आफ्नो कमजोरीहरू, पार्टी सभापति नै प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पनि जनताको कुराहरू, जनताको भावनाहरूलाई सुनेर कमजोरीलाई सुधारेर अगाडि चाहिँ बढ्नुपर्छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ, समय थोरै भएका कारणले अब महाधिवेशनको सन्दर्भमा यहाँलाई स्टुडियोमा बोलाइसके पछाडि एउटा प्रश्न मैले सोध्नै पर्ने हुन्छ कि नेपाली कङ्ग्रेसको आउँदो महाधिवेशनमा तपाईँको दावेदारी चाहिँ केमा रहन्छ?
यो महाधिवेशन एउटा चाहिँ म घोषणा गर्न चाहन्छु। जस्तो पहिला भूपेन्द्र जङ शाही भन्दाखेरि एउटा भारतीय संस्थाको नेताको रूपमा, पहिला नेवी सङ्घको केन्द्रीय उपाध्यक्ष, तरुण दलको महामन्त्रीको रूपमा बढी हेर्नुहुन्थ्यो। त्यसै मेरो आग्रह चाहिँ मलाई अब भारतीय संस्थाको रूपमा चाहिँ तपाईँहरू नहेरिदिनु होला। म पार्टीकै एउटा नेता कार्यकर्ताको रूपमा म अगाडि जाँदैछु। हुन त फेरि म दुई
भनेपछि भूपेन्द्र शाहीले अब काङ्ग्रेसको भातृ संस्था कुनैमा मूल नेतृत्व ताकेर बस्दैन, ऊ अब पार्टीको नेतृत्वमा दावेदारी गर्छ, त्यो पद चाहिँ के हुन्छ त्यो भनिदिनुहोस् न।
बस्दैन पार्टीको नेतृत्व, अब त्यही त पार्टीको नेतृत्वमा मेरो दाबी हुन्छ। हुन त म दुई दुईपल्ट संसदको उम्मेदवार भइसकेको छु, त्यो हुनाले पार्टीको नेता त हो, तर पनि मेरो परिचय, मेरो छवि चाहिँ नेवी सङ्घ तरुण दल भन्ने भावनाले मान्छेलाई भरम छ। म त्यो छैन। म नेवी सङ्घ तरुण दल, म कुनै पनि भारतीय संस्थामा म अब रहँदिनँ। म अब सिधै यो मूलधारमै पार्टीमा जे भूमिका हुन्छ त्यसमा म लाग्छु। र तपाईँले भने जस्तै म के पदमा हुने यो महाधिवेशन भन्दाखेरि केही न केही म जिम्मेवारी पक्कै पनि म जानुपर्छ। मलाई काम गर्ने ठाउँ पनि चाहियो, मलाई भूमिका पनि चाहियो। कङ्ग्रेस पार्टीलाई बदल्नको लागि, परिवर्तन गर्नको लागि, रूपान्तरण गर्नको लागि, मजबुत बनाउनको लागि, आउने दिनमा काङ्ग्रेसलाई एकलौटी काङ्ग्रेसको सरकार बनाउनको लागि म जस्ता धेरै अरू पार्टीका युवा साथीहरू हुनुहुन्छ, ऊर्जा भएका एउटा गतिशील साथीहरू हुनुहुन्छ, उहाँहरूलाई केही न केही भूमिका दिनु पर्यो। त्यो अन्तर्गत मलाई पनि केही न केही जिम्मेवारीको आवश्यकता छ र म लाग्छु। तर मैले अघि नै भने म कालिकाेट जिल्लामा एउटा सहमतिका साथ आउने मान्छे
भनेपछि तपाईँ के केन्द्रीय सदस्यको तयारी गर्दै हुनुहुन्छ?
होइन, त्यस्तो होइन। म कालिकाेट जिल्लामा एउटा सहमतिको साथ आउने मान्छे भएको हुनाले मैले भने नि, प्रदेशको अधिवेशनमा पनि कर्णाली प्रदेशभरिका साथीहरूले मलाई भन्नुभएको छ कि तपाईँ प्रदेश सभापति बन्नुहोस्, तपाईँ फर्स्ट म्यान बन्नुहोस्, कार्यकारी बन्नुहोस् र कर्णालीमा चाहिँ भोलि मुख्यमन्त्री काङ्ग्रेसको बनाउने गरी तपाईँ लाग्नुहोस् भनेर त्यहाँका साथीहरू त्यता माग छ। र देशभरिका साथीहरू हिजो देश विदेश सारा किसिमको सङ्गठन दुःख गरे हुनाले यहाँ यताको साथीहरूको भनाइ के छ भने पिछडिएको क्षेत्रलाई समावेशी कोटाबाट केन्द्रीय सहमति कोटा छ, तपाईँ केन्द्रीय सहमति उठ्नुहोस् भन्ने देशभरिको यता साथीहरूको सुझाव सल्लाह छ र कर्णालीको साथीहरूको प्रदेश सभापति बन्नुहोस् भन्ने कुरा छ। त्यो दुईवटा विषयमा छलफल भइरहेछ। त्यो मेरो मात्रै चाहना नभएर पार्टीभित्रका नेताहरूको, पार्टीका तल कार्यकर्ताहरूको, जिल्लाका साथीहरूको सबै सुझाव सल्लाह अनुसार मैले अगाडि बढ्नुपर्ने भयो। यो दुईवटा विषयमा म छलफल गरिरहेको छु। तर फेरि म के भन्छु, मेरो चाहना भनेको काङ्ग्रेस बदल्ने हो, काङ्ग्रेसलाई बलियो बनाउने हो, काङ्ग्रेसलाई रूपान्तरण गर्ने हो, काङ्ग्रेसलाई बलियो बनाउने हो।
त्यसमध्ये एउटामा यहाँको दावेदारी रहन्छ।
मैले त्याग गरेर छोडेर यदि सहमति बन्छ भने म छोड्न तयार छु, होइन भने पार्टीलाई आवश्यकता छ भने म कुनै पनि जिम्मेवारी लिएर अगाडि बढ्न तयार छु।
हस्, समय र समाजलाई धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँले पनि मौका दिनुभयो, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका युवा नेता भूपेन्द्र जङ शाहीसँग। मूलत नेपाली कङ्ग्रेसको आसन्न 14औं महाधिवेशनमा नेतृत्व परिवर्तनको सम्भावना र अहिले सरकारका बारेमा उठेका प्रश्नका बारेमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। हाम्रो निर्धारित समय सकिसकेको छ। भोलि फेरि नयाँ अतिथिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।